दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 19 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आज दिनभरिका महत्त्वपूर्ण समाचार एकैसाथ दर्शकवृन्द। नेपाली राजनीतिमा यतिखेर नयाँ उतरार चढाव, पुराना वर्सेस नयाँको महागठबन्धनको तयारी, यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाईले निर्वाचन हुन देलान् कि नदेलान्? नैतिक दबावमा केपी शर्मा ओली जाँचबुझ आयोगमा बयान देलान् कि नदेलान्? जाँचबुझ आयोगको धम्कीपछि प्रचण्ड देउबा झुके, बयान अझै रहस्यमय। काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत सुरु। ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउबाका दूत। रासोपासँग एकता गरिसकेको उज्यालो नेपाल पार्टी छुट्टै बन्द सूची लिएर किन पुग्यो निर्वाचन आयोग? बुद्ध एयर जहाज दुर्घटना अपडेट, सहचालक सहित सातजना घाइते, 6 जना सामान्य उपचारपछि डिस्चार्ज। कस्तो छ अवस्था र के कारणले दुर्घटनाग्रस्त हुन पुग्यो बुद्ध एयरको जहाज? प्रतिनिधि सभा निर्वाचन आउन मात्र 61 दिन बाँकी, उम्मेद्वारलाई खर्चको सीमा निर्धारण गरियो। पूर्व राजा ज्ञानेन्द्र शाह सुटुक्क विराटनगरमा काली मन्दिरको दर्शन गरेर फर्किए। रासोपामा समानुपातिक उम्मेदवारी फिर्ता लिनेको लर्को। नेपाली काङ्ग्रेसको समय युद्ध, पुसको आगो कि वैशाखको घाम। काङ्ग्रेसमा महाधिवेशनको सङ्ग्राम, नियमित कि विशेष भन्ने वारपारको लडाई। देउबा पक्ष र गगन कुमार थापा पक्षको महासङ्ग्रामले कुन बाटो समात्ला? नेपाली काङ्ग्रेसमा ठूलो विस्फोट हुने सङ्केत। बालेनको स्वीकार्यतामा रासोपा प्रशंसामा किन छन् रवि लामिछाने? ओली देउबा र प्रचण्डको सहकार्य कति सहज र असहज? राप्रपादेखि मधेसवादी दल समेत मिसिने सम्भावना। दुर्गा प्रसाई समूहको मागले सरकार आशंकित। निर्वाचनबाट म्यान्टेल लिन सुझाव। समानुपातीतर्फ 58 चुनाव चिन्हसहित मतपत्र छापिने निर्वाचन आयोगको तयारी। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर बढ्ने राष्ट्र ब्याङ्कको आकलन। नैतिक दबावमा केपी शर्मा ओली अब जाँचबुझ आयोगमा देलान् कि नदेलान् बयान। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यस कारणले पनि हामीसँगै रहनुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत सुरु। ओली र प्रचण्डसँग तान्तार छलफलमा देउबाका दूत। चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक शक्तिहरूबीच एकता भइसके तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच निरन्तर रूपमा छलफल चलिराखेको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको वातावरण बनाउने भन्दै नेपाली काङ्ग्रेसले यसको पहल लिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएका छन्। रमेश लेखकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलबीच सहकार्यको प्रस्तावबारे दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक रमेश लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। रमेश लेखकले यसै साथ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा लामो छलफल गरेका थिए। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने विषयमा संविधान निर्माणकर्ता दलबीच छलफल भइराखेको छ। राजनीतिमा सम्भावना नहुने भन्ने हुँदैन। लेखकले भने यो आसन्न प्रतिनिधि सभा निर्वाचनसम्म पनि जान सक्छ। स्रोतका अनुसार लेखकको प्रस्तावमा ओली, प्रचण्ड र नेपाल सकारात्मक देखिएका छन्। अहिले छलफलको केन्द्रमा भने राष्ट्रिय सभा निर्वाचन देखिएको छ। यसअघि नेकपा एमाले र नेकपा दुवैले काङ्ग्रेससँग राष्ट्रिय सभामा तालमेल गर्ने प्रयास गरेका थिए। नेकपा एमालेलाई रमेश लेखकको प्रस्तावपछि नै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले काङ्ग्रेस र एमाले बीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड निकट नेता रामप्रसाद सापकोटाले लेखकले केही दिन अघि प्रचण्डलाई भेटेको बताएका छन्। रमेश लेखकले राष्ट्रिय सभामा सहकार्य जाउँ भनेर भन्नुभएको हो, हुन्छ सल्लाह गरौँ भनेर प्रचण्डले पनि भन्नुभएको हो। राष्ट्रिय सभामा हाम्रो मत पुग्दैन कि त्यही भएर प्रचण्डले सल्लाह गरौँला भन्नुभयो। राष्ट्रिय सभा निर्वाचनमा एमाले, नेकपा र मधेसवादी दललाई पनि समेटेर लैजानुपर्ने काङ्ग्रेसको प्रस्ताव देखिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेस र नेकपा एमाले मात्र मिलेर जानुपर्ने बताइरहेका छन्। स्रोतका अनुसार माघ 11 गतेका लागि निर्धारित राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। राष्ट्रिय सभाका 19 सदस्यको म्याद फागुन 21 गतेदेखि सकिँदैछ, जसमा नेकपा एमालेका 8 मनोनित वामदेव गौतम सहित।
नेकपाका 9, जनता समाजवादी पार्टी नेपालका 1 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना रहेका छन्। 11 गते 18 सदस्यको निर्वाचन हुनेछ भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुने व्यवस्था समेत रहेको छ। छलफलमा सहभागी नेताहरूका अनुसार निर्वाचन हुने 18 सिटमा दलीय हैसियत अनुसार राष्ट्रिय सभामा भागबण्डा गर्ने तयारी छ। नेपाली काङ्ग्रेसलाई 8, नेकपा एमालेलाई 6, नेकपालाई 3 र मधेसवादी दललाई 1 सिट बाँडफाँड गर्ने प्रस्तावमाथि छलफल भइराखेको छ। ओली र प्रचण्ड दुवैले रमेश लेखकसँगको छलफलमा नयाँ राजनीतिक दलको संविधानप्रतिको प्रतिबद्धता प्रकट भएका नभएकाले संविधान निर्माणकर्ता दल एक ठाउँमा आउनुपर्ने बताएका थिए। नयाँको विपक्षमा नभई काङ्ग्रेस एमाले र नेकपा बीचको सहकार्य देश विकास र संविधानको पक्षमा हो भनेर भाषा निर्माण गरेर जानुपर्ने देउबा, ओली र प्रचण्डको एकमत देखिएको छ। ओली र प्रचण्डसँग फेरि एकाध पटक छलफल गरेपछि तिनै पार्टीका दोस्रो तहका नेताहरू बसेर सहकार्यको खाका तयार पार्ने तयारी समेत थालिएको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्य गर्नु आजको आवश्यकता भएको भन्दै यसका लागि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला पनि तयार देखिएका छन्। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 61 दिन मात्रै बाँकी रहेको छ। उक्त निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारले खर्च गर्न पाउने रकमको सीमा निर्धारण गरेको छ, जसमा विभिन्न 26 निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 33 लाख रुपियाँ खर्च गर्न पाउने भएका छन्। आयोगका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, दोलखा र रामेछापमा सबैभन्दा बढी खर्च गर्न पाउनेछन्। यसैगरी काभ्रेपलाञ्चोकका दुईवटै निर्वाचन क्षेत्र, मकवानपुरका 2, गोर्खाको 1, लमजुङको 1, अर्घाखाँची, रोल्पा, प्युठान, दाङको 1, बर्दियाका 2, सल्यान, डोल्पा, हुम्ला, जाजरकोट, बझाङ, डोटी र बैतडीका उम्मेद्वारले मात्रै रु 33 लाख बराबरको खर्च गर्न पाउनेछन्। भौगोलिक विकटताका आधारमा खर्चको सीमा अन्यन्त्रभन्दा बढी राखेको निर्वाचन आयोगले जनाएको छ। आयोगले सुगम जिल्लाका निर्वाचन क्षेत्रमा न्यूनतम 25 लाख रुपियाँ बराबर मात्रै खर्च गर्ने व्यवस्था गरेको छ। 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले मात्रै सबैभन्दा कम खर्च गर्न पाउने व्यवस्था गरिएको छ। ती निर्वाचन क्षेत्रमा काठमाडौँ 1, 3, 6, 7 र 8 रहेका छन्। त्यसैगरी तेह्रथुम, पर्सा 1, 2 र 3, रसुवा, काठमाडौँ 2, 4, 5, 9, 10, त्यसैगरी ललितपुर 1 र 2, मनाङ, कास्की 2 र रुकुम पूर्वका उम्मेद्वारले 27 लाख बराबरको खर्च गर्न पाउनेछन्। त्यस्तै 65 निर्वाचन क्षेत्रका उम्मेद्वारले 29 लाख रुपियाँ बराबर खर्च गर्न पाउने निर्वाचन आयोगले निर्धारण गरेको छ। त्यस्तै 52 निर्वाचन क्षेत्रका उम्मेद्वारले 31 लाख रुपियाँ बराबरको चुनावी खर्च गर्न पाउनेछन्। निर्वाचन आयोगले यसपटक ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर निर्वाचन खर्च गर्नुपर्ने व्यवस्था समेत गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नियमित कि विशेष महाधिवेशन भन्ने प्रश्नमै सर्वस्वीकार्य सहमति जुट्न नसक्दा नेपाली काङ्ग्रेसको आन्तरिक द्वन्द्व थप जटिल र उत्कर्षतर्फ उन्मुख भएको छ। सभापति शेरबहादुर देउवा र महामन्त्रीद्वय बीचको शक्ति सङ्घर्षका कारण शुक्रबार दिनभर पनि पार्टीका शीर्ष नेताहरू छलफल, संवाद र आन्तरिक समन्वयमा व्यस्त देखिएका थिए। यद्यपि दुवै पक्षलाई स्वीकार्य हुने साझा सहमति कायम हुन नसक्दा नेपाली काङ्ग्रेसभित्रको विवाद अन्तत विभाजनतर्फ उन्मुक्त हुँदैन भन्ने गम्भीर आशंका उब्जिएको छ। बिहिबार नियमित महाधिवेशन स्थगित गरी विशेष महाधिवेशन घोषणा गरिएपछि नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा राजनीतिक प्रतिवेदन तयार पार्ने उद्देश्यसहित धुलीखेल प्रस्थान गरे। तर त्यही समयमा शुक्रबार बिहानदेखि नै संस्थापन पक्ष भनेर चिनिने सभापति देउबा निकट समूहले आफ्नो राजनीतिक सक्रियता तीव्र पारेको देखिएको छ। पार्टीका 25 केन्द्रीय सदस्यहरूले सभापति शेरबहादुर देउबालाई भेट गरी विद्यमान विवाद समाधानका लागि पहल गर्न आग्रह गरे। जवाफमा देउबाले आफू पार्टी विभाजनको पक्षमा नरहेको स्पष्ट पार्दै चिन्तित केन्द्रीय सदस्यहरूलाई सान्त्वना मात्र दिएका छन्। उता विशेष महाधिवेशन पक्षधर समूहले हिजो शुक्रबार बिहानै आनम नगरमा पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशनको माग सार्वजनिक गर्यो। उनीहरूले पुस 28 गतेभित्रै विशेष महाधिवेशन गर्न दबाब दिनुका साथै विशेष महाधिवेशन पार्टीको वैधानिक अधिकार भएको समेत दावी समेत गरेका छन्। यसैबीच कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आफ्नो राजनीतिक सक्रियता बढाए। दिउँसो बोलाइएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि नै उनले देउवा पक्षका नेताहरूसँग घनीभूत छलफल गरेका छन्। महामन्त्री दयले घोषणा गरेको विशेष महाधिवेशनको प्रस्तावलाई काउन्टर दिने रणनीतिसहित आफ्ना समूह तयार भएपछि खड्का स्वयं सानेपा स्थित केन्द्रीय कार्यालय पुगेर कार्य सम्पादन समितिको बैठकमा सहभागी भए। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आगामी वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरे। बैठक चलिरहेकै क्रममा बाहिर निस्किएका नेता विमलेन्द्र निधिले सञ्चारकर्मीलाई खड्काले प्रस्ताव गरेको महाधिवेशन मितिबारे जानकारी गराए। त्यसै बैठकले केन्द्रीय कार्य समितिको म्याद पनि थप गरेको छ। कार्य समितिको म्याद आगामी जेठ मसन्तासम्मका लागि निरन्तर गरिएको हो। यसअघि गत मङ्सिर 15 गतेको बैठकले माघ मसन्तासम्म म्याद थप गरेको थियो। बैठक प्रस्ताव सञ्चारकर्मीसँग कुरा गर्दै नेता प्रकाशमान सिंह महतले पुसमै प्रस्ताव गरिएको 15औं महाधिवेशन विभिन्न व्यवहारिक समस्याका कारण सम्पन्न हुन नसकेको उल्लेख गर्दै परिमार्जित कार्यतालिका सहित नयाँ मिति पारित गरिएको जानकारी दिएका छन्। उनका अनुसार बहुमत सदस्यको समर्थनमा वैशाख 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने निर्णय समेत पारित भएको छ। 15औं महाधिवेशन वैशाखमा गर्ने निर्णय पारित भएपछि महामन्त्री गगन थापाले उक्त निर्णयप्रति असहमति जनाएका छन्। पार्टी विधान अनुसार पुस मसन्ताभित्र विशेष महाधिवेशन हुनुपर्ने उनको दावी छ। केन्द्रीय कार्य समाधान समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री गगन थापाले विशेष महाधिवेशन केन्द्रीय कार्य समितिको निर्णयबाट हुने यी पार्टी केन्द्रको आह्वान अनुसार हुने भन्ने विषय 2-3 दिनभित्रै टुङ्गो लाग्ने जानकारी दिएका छन्। पुसभित्र नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउन बाध्यकारी अवस्था रहेको उल्लेख गर्दै उनले शुक्रबारको केन्द्रीय कार्य समिति बैठकमा आफूले फरक मत राखेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेन्जी आन्दोलनको घटनामा सरकारकै कमी कमजोरी रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आइरहेका छन्। जेन्जी आन्दोलनको बखत केपी शर्मा ओली प्रधानमन्त्री रहेको कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाउनु सत्ता पक्षकै कमजोरीका रूपमा लिएको छ र यसैको सत्य तथ्य अनुसन्धान हुनुपर्ने जेन्जी अगुवाहरूले माग गर्दै आइरहेका छन्। यही मागको कारण पनि सरकार घटनाको सत्य तथ्य अनुसन्धान गरिनुपर्ने विषयमा दत्तचित्त भएर लागि परेको छ। तर यसबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले भने धेरै जसोको बयान लिए पनि केपी शर्मा ओलीकै भने बयान लिन सकिरहेको छैन। अझैसम्म बयान लिन नसकेको आयोगले अब के गर्ला भन्ने प्रश्न आम जनमानसमा उब्जिएका छन्। निर्वाचनको संवेदनशीलता र अन्य सुरक्षाको सवालमा वर्तमान सरकार दलहरूप्रति सचेत छ। निर्वाचनकै वातावरण निर्माण गर्न प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग निरन्तर संवाद गर्दै आइरहेकी छन्। तर यो संवेदनशीलताका साथ सरकार जेन्जी आन्दोलनमा भएका घटनाको सम्बन्धमा भने निष्पक्ष छानबिनकै पक्षमा छ। सरकार गठन लगतै गत असोज 5 गते नै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जेन्जी आन्दोलनको घटनाको सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन भयो। त्यसपछि ओलीलाई नै पक्राउ तथा अनुसन्धान गर्ने विषयमा सरकार खरो रूपमा प्रस्तुत हुँदै आएको छ। अनुसन्धानका लागि गृहमन्त्री ओमप्रकाश अर्यालले ओली लक्षित टिप्पणी गर्दै उनी कानुनभन्दा माथि नरहेको भन्ने गरेका छन्। उनले आम जनताको माग अनुसार नै केपी शर्मा ओलीलाई अनुसन्धानको घेरामा ल्याइने दावी समेत गरेका छन्। सरकारको यो तहको टिप्पणी र निर्वाचन आयोगले छानबिनका लागि लामो कसरत गर्दा पनि केपी शर्मा ओली भने बयान नै नदिने अडानमा छन्। निर्धारित मितिमा प्रतिवेदन तयार नभएपछि छानबिन आयोगले पुस 3 गते थप एक महिनाको समय पाएको थियो। यो अवधि पनि अब धेरै बाँकी नरहँदा ओलीको बयान के हुन्छ त भन्ने प्रश्न आम रूपमै उठेको छ। यही प्रश्नमा छानबिन आयोगले भने केपी ओलीलाई बयानका लागि बोलाउने तयारी भइरहेको जवाब दिएको छ। आयोगको प्रतिवेदन बुझाउने समय गुज्रिन लाग्दा पनि ओलीको बयान नलिएका कारण सरकारमाथि अझ दबाव बढेको छ। आयोगले यो सम्मको तयारी गरे पनि ओलीलाई बयान लिन सक्ने भन्ने विषय अझै अनिलमै देखिन्छ। यदि ओली नै बयानमा नआए कस्तो कदम चाल्ने भन्ने विषयमा पनि आयोगको रणनीति स्पष्ट भइसकेको छैन। तर पनि आयोगलाई विभिन्न पक्षले बयान दिइसकेको कारण केपी ओलीमाथि पनि बयान दिन नैतिक दबाव बढेको छ। जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक तथा तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्रकुमार खापुङलाई यसअघि नै बयान लिएको छ। यसअघि उनीहरूमाथि लागेको स्थान हद समेत फुकुवा भएको छ। यो कारणले पनि केपी शर्मा ओलीमाथि बयान दिनका लागि नैतिक दबाव बढेको हो। यही अवस्थामा धेरैजसो पक्षले केपी ओलीलाई पनि बयान दिनका लागि सुझाव दिइराखेका छन्। प्रतिवेदन लेखनको अन्तिम चरणमा पुगेको आयोग अब केपी ओलीलाई बयानका लागि पत्रचार गर्ने तर्खरमा छ। तर आयोगले आयोग आफूलाई पत्रचार भएको अवस्थामा बयान दिँदै दिन्न भन्ने ओलीले कस्तो निर्णय गर्लान् यो भने हेर्न बाँकी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी छुट्टै बन्द सूची बोकेर निर्वाचन आयोग पुगेपछि यतिखेर शङ्का उपशङ्कादेखि धेरै देखिएका छन्। रासोपासँग एकता गरिसकेको उज्यालो पार्टीका अध्यक्ष अनुकुमार उपाध्याय र कुलमानका भाइ शुक्रबार छुट्टै बन्द सूची बोकेर निर्वाचन आयोगमा पुगेको निर्वाचन आयोग स्रोतले जनाएको छ। आयोगमा पुगेर उनीहरूले बन्द सूची बजाउन 50,000 रुपियाँ बुझाएर रसिद उत्ति बेलै काटिएको दावी गर्दै सूची बनाइदिन आग्रह गरेका थिए। तर निर्वाचन आयोगले बन्द सूची बुझाउने समय पुस 14 गते नै सकिएको भन्दै सूची लिन अस्वीकार गरेको छ। निर्वाचन आयोगका अनुसार उज्यालो नेपाल पार्टीको टोली सुरुमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी कहाँ पुगेको थियो। भण्डारीले उनीहरूलाई कानुन तथा राजनीतिक महाशाखामा पठाएका थिए। महाशाखाले मनोनयन प्रक्रिया सम्पन्न भइसकेकाले फेरि बन्द सूची पेश गर्न नमिल्ने कानुनी व्यवस्था देखाउँदै फिर्ता पठाएको हो। उज्यालो नेपाल पार्टी र रासपा बीच पौष 14 गते एकताको निर्णय भएको थियो। अब कुलमान घिसिङ रासपाको उपसभापति हुने भनिएको छ। रासपासँग एकता भएको भन्दै पुस 14 गते नै उज्यालोले बन्द सूचीको निस्सा निर्वाचन आयोगबाट फिर्ता लिएको थियो। जो हिजो फेरि रसिद काटेर बन्द सूची बुझाउँछु भन्दै रासपाको बन्द सूचीमा रहेका उपाध्याय नै निर्वाचन आयोग पुगेका हुन्। तर उज्यालो नेपाल पार्टीका नेताहरूले भने आयोगमा छुट्टै बन्द सूची लिएर गएको आरोप अस्वीकार गरेका छन्। दुई शर्तमा मात्र बन्द सूची संशोधन हुन सक्ने निर्वाचन आयोगले भने सामान्य अवस्थामा बन्द सूची संशोधन नहुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले राजनीतिक दलहरूले बुझाएको समानुपातिक बन्द सूची दुई शर्तमा मात्र संशोधित हुने बताएका छन्। उनले भने स्केलेटन मिलाउन र उम्मेद्वारको आफ्नो उम्मेद्वारी फिर्ता लिएमा मात्रै बन्द सूची संशोधन गर्न पाइन्छ। उजुरी परेर छानबिनका क्रममा नाम हट्न सक्ने अवस्था पनि हुन सक्छ, नत्र बन्द सूची संशोधन हुन सक्दैन। पछिल्लो समयमा किन र के कारणले बन्द सूची बुझाउन उनीहरू गए भन्ने चासोको विषय समेत बनेपछि यतिखेर रासोमा पनि सशङ्कित छाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिका उम्मेद्वारहरूले भट्टाभट उम्मेद्वार फिर्ता गरेको रेकर्ड देखिएको छ। किनकि यतिखेर समानुपातिकमा रासोपाबाट सबैभन्दा बढी उम्मेदवारी फिर्ता लिइराखेका छन् र प्रत्यक्षतर्फ लड्ने गरी उनीहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको बताइएको छ, जसले गर्दा पनि प्रत्यक्षमा कतिजनाले मार्लन त बाजी भन्ने चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाबाट प्रतिसभा सदस्यका लागि समानुपातिकतर्फ सिफारिस भएका उम्मेद्वारहरूले यति बेला उम्मेद्वार फिर्ता लिनेको लर्को लागेको छ। राष्ट्रसभाबाट समानुपातिकतर्फ सिफारिस भएका फुटबल चितवन क्लब FC चितवनका अध्यक्ष सचिन ढकालले शनिबार उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिकतर्फको बन्द सूचीमा परेको भन्दै चौतर्फी विरोध भएपछि उनले शनिबार उम्मेदवारी फिर्ताको घोषणा गरेका हुन्। नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यताको सम्मान गर्दै यसपटक व्यक्तिगत कारणवश उक्त सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जानकारी उनले सामाजिक सञ्जाल फेसबुकबाट गराएका हुन्। त्यस्तै समानुपातिक संसदका उम्मेद्वार आसिफ शाहले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। जनताको भावना र पार्टीभित्र उठेका प्रतिक्रियालाई सम्मान गर्दै उनले समानुपातिक सूचीमा सुर्पी मार्फत सांसद बन्ने बाटो नअपनाउने निर्णय गरेका हुन्। राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न नभए पनि देश निर्माणप्रतिको गहिरो चासोका कारण आफू राजनीतिमा आएको शाहले स्पष्ट पारे। आम जनताको चाहना अनुसार बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीच सहकारी सम्भव होस् भन्ने उद्देश्यले गरिएका प्रयासमा आफू सक्रिय रहेको उनको भनाइ छ। सोही योगदानलाई मूल्याङ्कन गर्दै पार्टीभित्रका साथीहरूले आफूलाई समानुपातिक सूचीमा समावेश गरेको भए पनि सुरुदेखि नै प्रत्यक्ष निर्वाचन मार्फत जनतासँग उभिन चाहेको उनको भनाइ छ। तर देशव्यापी राजनीतिक अभियान आवश्यक हुने भन्दै उनले समानुपातिक प्रणालीबाट अगाडि बढ्न सुझाव दिएकाले उम्मेद्वार दर्ता भएको उल्लेख गरेका छन्। यद्यपि उम्मेद्वारी दर्ताका लागि आएका समाचार, जनताबाट व्यक्त प्रतिक्रिया र पार्टीका साथीहरूको मनोभावनाले आफूलाई आत्मगन्थन गर्न बाध्य बनाएको उनको भनाइ छ। साथै उनले समानुपातिक सूचीमा रहेका अन्य उम्मेद्वारहरूलाई पनि जनभावनाको कदर गर्दै आफ्नो नाम फिर्ता लिन विनम्र आग्रह गरेका छन्। त्यसैगरी गायिका त्रिशला गुरुङले पनि रासोपाले सिफारिस गरेको समानुपातिक बन्द सूचीबाट आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरेकी छन्। उनले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै समानुपातिक बन्द सूचीबाट आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। त्यस्तै रासोपाबाट समानुपातिक उम्मेद्वार सूचीमा परेका पर्वतारोही टासी लाक्पा शेर्पाले पनि नाम फिर्ता लिन चाहेको बताएका छन्। 14 पिक्स एक्सपिडिसनका CEO टासीले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर दलगत राजनीतिक रुचि नराख्ने बताएका हुन् र अहिलेसम्म समानुपातिक सूचीमा परेका रासोपाबाट 5 जनाले उम्मेद्वार फिर्ता लिइसकेका छन्, जसले गर्दा यतिखेर रासोपामा निकै ठुलो प्रत्यक्षतर्फ लड्नेहरूको लर्को देख्न थालेको छ, किनकि सबैले प्रत्यक्षतर्फ लड्न चाहिरहेका छन्। त्यसले गर्दा पनि अब आगामी फागुन 21 गतिको निर्वाचन भने रोचक देखिने भएको छ, किनकि रासपा भर्सेस पुराना दलहरूको घम्सा घम्सी त पक्का पक्की नै छ, किनकि पुराना दलहरूले पनि निर्वाचनमा गठबन्धन नगरिकन जाने अवस्था छैन। नयाँ शक्ति उदाएसँगै ठुला दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भद्रपुर विमानस्थलमा हिजो शुक्रबार राति 9:10 जाँदा भएको बुद्ध एयरको विमान दुर्घटनामा चालक दलका एकजना सहित 7 जना यात्रु घाइते भएका थिए। काठमाडौँबाट भद्रपुरका लागि उडेको कल साइन 901 रहेको बुद्ध एयरको ATR 72 जहाज भद्रपुर विमानस्थलमा अवतरण गर्ने क्रममा रनवेको पूर्वतर्फ 300 मिटर ओभररन भई जहाज घाँसे झाडी र माटोमा भासिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक राजन लिम्बूले प्रारम्भिक रूपमा जानकारी दिएका छन्। उक्त जहाजमा 51 जना यात्री थिए, 4 जना चालक दलका सदस्य र 1 जना विमानका इन्जिनियर थिए। तीमध्ये ललितपुर 4 निवासी को पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठ र अन्य 6 जना यात्री घाइते भएका छन्। घाइतेहरूमा भद्रपुर 10 का 40 वर्षीय सबिन जोगी, बिर्तामोड 7 की 20 वर्षीय पेरेसीका अधिकारी, बिर्तामोड 1 की 42 वर्षीय सुमित्रा जोगी, दमक 1 का 28 वर्षीय कमल प्रसाद कटुवाल, काठमाडौँ 16 की 40 वर्षीय मुना घतानी र काठमाडौँ 16 की 16 वर्षीय प्रिया घतानी घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई नेपाल प्रहरीको उद्धार टोलीले तत्कालै भद्रपुरको ओमसाई पातीबारा हस्पिटलमा उपचारका लागि पुर्याएको थियो। टाउको र अनुहारमा चोट लागेका को पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठको अस्पतालमा उपचार भइराखेको छ भने अन्य 6 जना घाइते सामान्य उपचारपछि डिस्चार्ज भएर घर फर्किसकेको प्रहरी उपरीक्षक लिम्बूले जानकारी दिएका छन्। उक्त जहाज काठमाडौँबाट भद्रपुरका लागि शुक्रबार राति 8:23 बजे उडेको थियो भने भद्रपुर विमानस्थलमा 9:10 बजे अवतरण गर्ने क्रममा ओभररन भई दुर्घटना भएको हो। जहाज दुर्घटनामा परे लगत्तै जिल्ला प्रहरी कार्यालय झापाबाट प्रहरी उपरीक्षक राजन लिम्बूको कमान्डोमा 70 जना प्रहरीको टोली उद्धारका लागि खटिएको प्रहरीले जनाएको छ। प्रहरीले नै सबै यात्रीलाई दुर्घटना भएको जहाजबाट सकुशल बाहिर निकालेर घाइतेलाई अस्पतालसम्म पुर्याएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडामा छन्। विशेष गरी उनी धार्मिक स्थल मठ मन्दिरहरू धाउने गरिराखेको देख्न सकिन्छ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा सक्रिय हुन्छन् भन्ने पनि आम जनताको चासोलाई यतिखेर भने उनले खासै प्राथमिकता दिइराखेको अवस्था छैन, किनकि उनलाई राजाको रूपमा चाहिरहेको राप्रपाले आफूहरूले बहुमत ल्याउन नसक्दा पनि राजा फर्किने सम्भावना न्यून भइराखेको अवस्था छ। त्यसकारण पनि राजा फर्किने सपना दिव्य सपना भन्दै गणतन्त्रवादीहरूले यसमा व्यङ्ग्य गर्दै आइरहेका पनि देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आज विराटनगर स्थित काली मन्दिरको दर्शन गरेका छन्। राजावादी र सुरक्षाकर्मीलाई समेत थाहा नदिई उनी सुटुक काली मन्दिरको दर्शनका लागि पुगेका हुन्। उनी काली मन्दिरमा पुग्दा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मिनाज नेपाल सहित मन्दिरका पुजारीहरू भने मन्दिरमा पुगेका थिए। मन्दिरमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहले मन्दिरमा पूजा आराधना गरेका थिए। पूर्व राजा मन्दिरमा पुगेपछि केही सुरक्षाकर्मी भने मन्दिर परिसरमा पुगेका थिए। पूर्व राजालाई व्यवस्थापन समितिका अध्यक्ष नेपालले मन्दिरको महत्त्वका बारेमा बताएका थिइन्। उनी 10 मिनट जति मन्दिरमा बिताएर फर्किएका छन्। पूर्व राजा केही दिनदेखि झापाको दमकस्थित उनको चिया बगानमा बस्दै आएका छन्। चिया बगानबाट बिहान सुटुक्क पूर्व राजा शाह विराटनगर पुगेको बताइएको छ।